गर्नुभयो। र तेस्रो कुरा चाहिँ प्रभुको राज्यमा कतिको समर्पित छौ भनेर प्रभुले जाँच गर्नुभयो। र प्रभुले भन्नुभयो, अबदेखि म तिमीलाई मानिसको जालधारी बनाउनेछु। र त्यसपछि आफ्नो परिवार, पेसा, पैसा सबै कुरा छोडेर प्रभुका पहिलो चेला पत्रुसले प्रभुलाई पूर्ण रूपमा पछ्याएको कुरा हामी बाइबल धर्मशास्त्रमा देख्दछौँ। जहाँसम्म भाइ बाबुराजाको जीवनको सवाल छ, प्रभुमा कसैबाट सिक्ने कुरामा मलाई जहाँसम्म लाग्छ उहाँलाई कुनै कसर बाँकी राख्नु हुँदैन थियो। जुन बेलादेखि मैले उहाँलाई चिनेको थिएँ, उहाँले अधिकांश समय प्रभुको चरणमा, प्रभुका जनहरूबाट सिक्ने कुरामा उहाँले धेरै समय लगाउनुहुन्थ्यो। यद्यपि बाइबल कलेजमा पढाउँदाखेरि पनि, एबेनेजरमा पनि, अहिले पनि हालसालै बाइबल कलेजमा पनि उहाँ जहिले पनि फ्रन्ट रोमा बस्नुहुन्थ्यो र जहिले पनि एकदमै ध्यानसँग उहाँ कुरा सुन्नुहुन्छ। उहाँ धेरै इङ्गेज हुनुहुन्थ्यो, इन्टरेक्ट गर्नुहुन्थ्यो। यद्यपि यसपालि पनि 2 हप्ता अगाडि बाइबल कलेज आउँदाखेरि दुईजना बहिनीहरू लिएर आउनु भएको थियो र यी बहिनीहरू मेरो अगाडि बस्न डराउँछ कि क्या हो, जहिले पनि कोही पनि अगाडि आउँदैन, तर भाइ चाहिँ जहिले पनि उनीहरूलाई छोडेर सबभन्दा फ्रन्ट रोमा आएर बस्नुहुन्छ र जहिले पनि प्रभुको कुरा एकदमै ध्यानसँग सुन्ने उहाँको बानी छ। त्यसले प्रभुको चेलामा हुनुपर्ने एउटा महत्त्वपूर्ण गुण परमेश्वरको बारेमा, उहाँको चरणमा, उहाँको जनहरूबाट सिक्ने कुरामा यो भाइ यति समर्पित हुनुहुन्छ, प्रभुका एक असल चेला हुनुहुन्छ। दोस्रो कुरा, जीवनमा उहाँले कहिले पनि अहङ्कार र घमण्डलाई स्थान दिनु भएन। उहाँ एक नम्रताको प्रतीक हुनुहुन्छ भन्ने कुरामा मलाई जहाँसम्म लाग्छ हामीमा शङ्का छैन। कहिले पनि घमण्ड गर्न, अहङ्कार गर्न उहाँले जीवनमा कहिले पनि सिकेन र प्रभुमा को हुनुहुन्छ भन्ने बारेमा उहाँलाई राम्रो जानकार थियो, उहाँले राम्रो स्वीकार गर्नुभएको छ। यस अर्थमा पनि प्रभुका एक असल चेला हुनुहुन्छ भन्ने बारेमा मलाई शङ्का छैन। परमेश्वरको राज्यमा समर्पणता के हो भन्ने बारेमा मलाई जहाँसम्म लाग्छ उहाँलाई कहिले पनि दुविधा भएन। उहाँको डिक्सनरी शब्दकोशमा अल्छी र स्वार्थपन भन्ने कुरा मलाई जहाँसम्म लाग्छ कहिले पनि उहाँले भेट्टाउनु भएन। समर्पणताको सवालमा कहिलेकाहीँ म आफूलाई पनि चिन्ता लाग्छ। उहाँले 100% होइन, प्रभुको राज्यको लागि 110% उहाँले दिने गर्नुहुन्थ्यो। बिहिबारको क्लासमा उहाँ आउनु हुँदाखेरि पनि अन्तिम क्लासमा उहाँले भन्दै हुनुहुन्थ्यो, बिहिबार मेरो क्लास सिद्धाएर म नाइट बसमा जानेछु सर, त्यसपछि प्रोमा जान्छु अनि शुक्रबार दिनभरि त्यहाँ सिकाएर फेरि नाइट बसमा म आउँछु र शनिबार फेरि म सेवाकाईमा सहभागी हुन्छु भन्ने कुरा गर्दाखेरि निश्चय पनि मलाई नर्भस भएको थियो।
कृपया शुश्रूषा समर्पण गर्नुहोस् एकअर्कालाई।
यो चाहिँ एकदमै कठिन खालको चाहिँ यो यात्रा छ, तर भाइले चाहिँ प्रभुको समर्पणताको निम्ति कुन हदसम्म हाम्रो जीवन अर्पण गर्नुपर्छ भन्ने कुरामा कहिले पनि कन्जुसाइ गर्नु भएन। यस अर्थमा म विश्वास गर्छु उहाँ एक प्रभुका असल चेला हुनुहुन्छ। 2 हप्ता अगाडि यही चेलापनको विषयमा मैले सिकाउँदै गर्दाखेरि उहाँले भन्नुभयो, सर मलाई त्यो पावर पोइन्ट दिनुहोस् र म पूर्वमा गएर पनि यसैको बारेमा म सिकाउँछु भनेर उहाँले मेरो पावर पोइन्ट लिएर जानुभएको थियो। र सिकाउनको लागि उहाँ क्लासरुमसम्म त पुग्नु भएन, तर उहाँको जीवन प्रभुको असल चेला हुनको लागि हामी सबैको निम्ति एउटा प्रेरणा र शिक्षा बनिरहनेछ भन्ने कुरामा हामीलाई दुई मत छैन। संसारमा रहन्जेल मलाई प्रभुले पास्टर बाबुराजा महर्जनको एक शिक्षकको भूमिकामा दिनुभयो। अब संसार छोडेपछि म विश्वास गर्छु उहाँको जीवन हामी सधैँको निम्ति एउटा प्रेरणा र शिक्षा बनिरहनेछ। चाँडै बिछोड्नु परेकोमा निश्चय पनि हामीलाई पीडा छ र उहाँले जुन प्रभुको असल चेलाको जीवनको नमुना प्रस्तुत गर्नुभयो, मेरो लगायत सबैको हृदयमा उहाँको बारेमा गौरव गर्ने एउटा सौभाग्य परमेश्वरले हामीलाई दिनुभएको छ। जब जब हामी उहाँको बारेमा आउने दिनहरूमा सम्झना गर्छौँ, मलाई विश्वास छ हामी सबैले उहाँको बारेमा गौरव गर्ने कारण परमेश्वरले हामीलाई दिनुभएको छ। यस अर्थमा म विश्वास गर्छु पास्टर बाबुराजा एक प्रभुका असल चेला हुनुहुन्छ। यस अर्थमा पनि मलाई विश्वास छ उहाँको सेवाकाईको अन्त भएको छैन। उहाँको जीवनको प्रभाव र प्रेरणा मलाई लाग्छ संसारमा फैलिँदै जानेछ। हालैको बाइबल अध्ययनको क्रममा एउटा भनाइ मैले मेरो डायरीमा टिपेको थिएँ, God's man in the center of God's will is immortal until God is done with him. परमेश्वरको इच्छामा जिउने परमेश्वरका जन परमेश्वरको निम्ति सधैँ अमर रहन्छ। पास्टर बाबुराजा महर्जनले क्लासमा छुटाउनु भएको वचनको बारेमा एउटा खण्डमा पढेर अन्त गर्न चाहन्छु। उहाँ बिहिबार जानुभयो प्लेनमा र त्यसपछिको हप्तामा त्यो हप्ताभरि मैले प्रभु येशू ख्रीष्टको बारेमा सिकाएको थिएँ र जीवनमा यो नै उसको अन्तिम सिक्ने दौरान थियो भन्ने बारेमा मलाई अनुमान थिएन। तर एउटा कुरामा म परमेश्वरलाई धन्यवाद दिँदछु कि प्रभु येशू ख्रीष्टको बारेमा जति पनि उसले सिकेर गयो, अनि यो चाहिँ प्रभुलाई भेट्नको लागि एउटा तयारीको मार्ग बन्न पुग्यो। त्यस अर्थमा म परमेश्वरलाई धन्यवाद चढाउँछु। र त्यसपछिको हप्तामा प्रभु येशू ख्रीष्टको बारेमा अध्ययन गर्दै गर्दाखेरि उहाँको पुनरुत्थान र उहाँको स्वर्गारोहणको बारेमा जुन मैले क्लासमा सिकाएको थिएँ त्यो पाटो चाहिँ भाइले छुटाउनु भएको थियो र त्यस खण्डबाट म पढेर अन्त गर्न चाहन्छु। जुन कुरा यूहन्ना 14 अध्यायको 1 देखि 6 मा उल्लेख गरेको छ, हामी धेरैलाई यस खण्डको बारेमा थाहा छ। तिमीहरूको हृदय विचलित नहोस्, तिमीहरू परमेश्वरमा विश्वास गर्दछौ, मलाई पनि विश्वास गर। मेरा पिताको घरमा धेरै बस्ने ठाउँहरू छन्, त्यसो नभए म तिमीहरूलाई भन्ने थिएँ, किनकि म तिमीहरूका निम्ति ठाउँ तयार पार्न जाँदैछु। अब यदि मैले गएर तिमीहरूका निम्ति ठाउँ तयार पारेँ भने म फेरि आउँछु र तिमीहरूलाई म कहाँ लैजानेछु, र जहाँ म छु त्यहाँ तिमीहरू पनि हुनेछौ। म जहाँ जान्छु तिमीहरू बाटो चिन्छौ। थोमाले उहाँलाई भने, हे प्रभु, तपाईँ कहाँ जानुहुन्छ? हामी जान्दैनौँ, र बाटो कसरी चिन्नेछौँ? येशूले त्यसलाई भन्नुभयो, बाटो, सत्य र जीवन मै हुँ, म बाहेक अरू कोहीद्वारा पिता कहाँ जान सक्दैन। 33.5 वर्षको उमेरमा अब म संसार छोडेर जाँदैछु भन्ने कुरा जब प्रभुले चेलाहरूलाई भन्दाखेरि उनीहरूको हृदय निश्चय पनि सन्तापमा थियो, अन्यलमा थियो, विचलित थियो, उनीहरू अलमलमा थियो। त्यति बेला प्रभुले भन्नुभयो, तिमीहरूका हृदय विचलित नहोस्। 17 पदमा पनि शान्ति म तिमीहरूका निम्ति छोड्छु, म आफ्नो शान्ति तिमीलाई दिन्छु, संसारले दिने जस्तो त होइन, तिमीहरूलाई दिने होइन। तिमीहरूको हृदय न त विचलित होस् न त भयभीत होस्। Jesus provides the peace. प्रभु हाम्रो निम्ति शान्तिको स्रोत हुनुहुन्छ। र त्यसपछि प्रभुले भन्नुभयो, म तिमीहरूको लागि ठाउँ तयार गर्न जाँदैछु। यसमा पनि उनीहरूले शङ्का गर्ला भनेर प्रभुले भन्नुभयो, त्यसो नभए त मैले तिमीहरूलाई भन्ने नै थिएँ। यो त केवल क्षणिक शान्तिको लागि मैले भनेको होइन, किनकि प्रभुले यो केवल दिमागले सुनेको आधारमा भन्नुभएको होइन। संसारमा स्वर्गको अनुभूति गरेर पृथ्वीमा आउनुहुने प्रभु येशू ख्रीष्ट बाहेक अरू कोही पनि छैन, किनकि उहाँ आफै स्वर्गको सृष्टिकर्ता, पृथ्वीको सृष्टिकर्ता। उहाँले आफ्नो अनुभवको बारेमा भन्दै गर्नुहुँदा उहाँले भन्नुहुन्छ, त्यसो नभए त मैले त्यो होइन भनेर भन्ने नै थिएँ। यसमा शङ्का नगर, यो साँचो हो, यो वास्तविक हो, किनकि मेरो पिता कहाँ बस्ने धेरै ठाउँहरू छन् र तिमीहरूको लागि म ठाउँ तयार गर्न जाँदैछु। Jesus prepares the place. उहाँले हाम्रो लागि स्थान तयार गर्न जानुभएको छ। अहिले भर्खर पास्टरले भन्नुभयो, पहिलो थेसलोनिकीमा मरेकाहरूलाई हामी जिउँदाहरूले कुनै पनि हालतमा उछिन्ने छैनौँ। त्यसले कुनै पनि समय ख्रीष्ट त्यो स्थान तयार गरेर आउने तत्परमा हुनुहुन्छ भन्ने बारेमा हामीलाई शङ्का छैन। र त्यसपछि प्रभुले भन्नुभयो, Jesus prescribes the path. त्यो ठाउँमा जाने म बाहेक अरू कुनै माध्यम छैन। अनन्तसम्म प्रभुले महिमित शरीरमा आफ्नो पुत्रलाई लानको निम्ति माध्यम केवल उहाँ आफै मात्र उहाँले बनाउनु भयो, संसारमा अरू कुनै माध्यम छैन। जब भाइको खबर कन्डिसनको बारेमा मैले पहिलो खबर पाएँ, त्यतिखेर मैले मेरो भाइ विश्वलाई खबर फोन गरेको थिएँ। कन्डिसन एकदमै क्रिटिकल छ भनेको थियो, त्यसैले कुनै पनि हालतमा उसलाई एयरलिफ्ट गर्नको लागि, हेलिकप्टर स्ट्यान्ड बाई गर्नको लागि खबर गर्नु भनेर मैले फोन गरेको थिएँ। र त्यसपछि परिवारलाई सम्पर्क मैले कोसिस गर्दै गएँ र कोसिस गर्ने क्रममा पछि गएर प्रदीप भाइ उसको साथमा हुनुहुन्थ्यो, भाइको साथमा, र भाइले भन्नुभयो, सर फिक्री नगर्नुहोस्, किनकि यो राम्रो अस्पताल छ, त्यसैले कुनै पनि अवस्थामा उसको होस फर्क्यो भने डक्टरहरू उसलाई अपरेसन गर्न एकदमै स्ट्यान्ड बाई छ, तपाईँले चिन्ता गर्नु पर्दैन, यहाँ राम्रो डक्टरहरू छ, धेरै नाम चलेको अस्पताल छ भन्ने बारेमा उसले कुरा गरेको मलाई याद आउँछ। पास्टर बाबुराजाले क्लासमा छुटाउनु भएको यो खण्डको बारेमा मनन गर्दै गर्दा बारम्बार प्रभुले मलाई एउटै कुरा याद दिलाउनुहुन्छ। हाम्रो उद्धारकर्ता सृष्टिकर्ता प्रभु येशू ख्रीष्ट आफ्नो छोरा बाबुराजालाई संसारको यो हीन अवस्थाको शरीरलाई अविनाशी महिमित शरीरमा परिवर्तन गरेर आफूले तयार गर्नुभएको स्वर्गीय स्थानमा लिएर जानको लागि एयरलिफ्ट गर्न र उसलाई महिमित शरीर दिन 24 आवर्स उहाँ स्ट्यान्ड बाई हुनुहुन्छ। हामी संसारमा चुक्यौँ, यस कार्यमा प्रभु येशू ख्रीष्ट कुनै पनि रीतिले चुक्नुहुने छैन। आफ्नो प्रतिज्ञा उहाँले निश्चय पुरा गर्नुहुनेछ। प्रभुका एक असल चेलालाई लिनलाई उहाँले जुन प्रतिज्ञा गर्नुभएको छ त्यो प्रतिज्ञामा उहाँ कहिले पनि फेरबदल गर्नुहुने छैन। यस दुःखद घडीमा हाम्रो सारा समाजलाई माफ गर्ने परमेश्वरको शान्तिले सम्पूर्ण शोकाकुल परिवारको हृदय र विचारलाई येशूमा रक्षा गरून्। प्रभुले यहाँलाई आशिष दिउन्। धन्यवाद।
मेरो जीवन यस्तो थियो कि झरेको फुल, आशा केवल हारै हार, मैले जोस पाएँ, मैले होस पाएँ, सब दोषकोमा प्रभुमा पाएँ। मैले जोस पाएँ, मैले होस पाएँ, सब दोषकोमा प्रभुमा पाएँ। मेरो जीवन यो प्रभु तिम्रै हो, मेरो आशा उमङ्ग प्रभु तिमी नै, तिम्रै भनी म रहिरहूँ, अब बिन्ती यही छ सदा, अब बिन्ती यही छ सदा। दामी दामी सम्झेका ती जे जति थिए, मेरो निम्ति ती सबै नै भार भए। दामी दामी सम्झेका ती जे जति थिए, मेरो निम्ति ती सबै नै भार भए। जहाँ जहाँ खोजी चाहिए कपाल, मेरो निम्ति केही रहेन सधैँ रित्तो हात। मैले सत्य जीवन र शान्ति खोजे, येशूमा बाहेक कहीँ पाइनँ। मैले सत्य जीवन र शान्ति खोजे, येशूमा बाहेक कहीँ पाइनँ। मेरो जीवन यो प्रभु तिम्रै हो, मेरो आशा उमङ्ग प्रभु तिमी नै, तिम्रै भनी म रहिरहूँ, अब बिन्ती यही छ सदा, अब बिन्ती यही छ सदा।
क्रिस्चियन जीवन विश्वासको दिन जब सुरुवात हामी गऱ्यौँ, हाम्रो लागि एउटा आशा प्रभुले उहाँसँग रहने अनि उहाँले गर्नुभएको सुन्दर प्रतिज्ञाहरूमध्ये सबैभन्दा सुन्दर प्रतिज्ञा, उहाँले हामीलाई कहिले छोड्नुहुने छैन अनि कहिले त्याग्नुहुने छैन। आमेन। हामी धेरैपल्ट मरेपछि सबैले त्याग्छ होला, होइन, प्रभुको वचनले भन्छ उहाँले त्यसपछि पनि हामीलाई त्याग्नुहुने छैन, किनभने यो हाम्रो जीवनको अर्को पडाव हो। पृथ्वी हाम्रो तालिम केन्द्र हो अनि हामीले जसरी जीवन बिताउँछौँ त्यसको यो एउटा नमुना मात्रै हो। अनि हामी स्वर्गमा त्यसको पूर्ण पूर्ण आनन्द हामी उठाउनेछौँ। आमेन। अनि यो पुरा उहाँले आफ्नो जीवनको पुरा समय बिताउनु भएको छ पास्टर बाबुराजा महर्जनले। अनि अहिले हामीसँग हुनुहुन्न शरीरमा, तर हामीहरूको विश्वास छ एक दिन फेरि हामी उहाँलाई भेट्नेछौँ। आमेन। अनि यस घडी म विशेष गरेर मन्तव्यका केही शब्दहरू राखिदिनको लागि उहाँको नजिकका मित्रहरू, उहाँको कृपया गरी सुस्त सुस्त आइदिनुहोस्, नधक्काइदिनुहोस् एकअर्कालाई।